कति राम्री भएको सबैजना तिजको प्रोग्रामको लागि।
ल जाउँ न त हामी नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको तिजको दर खाने प्रोग्राममा।
तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु।
आशा गर्दछु कि आजको हजुरहरूको यो साझा भेटघाट र रमाइलो गरेर बितोस्।
क्विजको कार्यक्रम रहेको छ। हरितालिका तिज नेपाली कति गते परेको छ यस वर्षको?
सबैजना ताली बजाएर नाचिदिनु होला भन्ने अनुरोध गर्दछु।
त्यो निस्वार्थ माया गर्ने आमाप्रति, सम्पूर्ण आमाप्रति एकदमै सद्भाव व्यक्त गर्न चाहन्छु। मौका मिले फेरि आमा घरमा पाइला टेकौँला।
ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई। भरे डान्स फ्लोर यहाँनिर हो टक्क।
3, 2, 1, let's go!
नमस्कार सबैजनालाई। Nepal New Zealand Friendship Society of क्यान्टरबरीले आयोजना गरेको यसलाई स्वीकार गरेर पाउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। साथै 2081 सालको हरितालिका तिजको यहाँ सम्पूर्णलाई नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। आशा गर्दछु कि आजको हजुरहरूको यो साझा भेटघाट र रमाइलो गरेर बितोस्। र अब यस कार्यक्रमलाई अगाडि बढाउनका लागि आजका उद्घोषक राजेश खत्रीज्यूलाई अनुरोध गर्दछु।
जाऊ जाऊ, तिम्रो नाम आइसक्यो। सुतेर बसिरहेको क्या तिमी यस्तो?
होइन दाइ, सुतेको होइन दाइ, आफ्नै श्रीमतीले यति प्यारले आफ्नै नाम लिएर बोलाउँदा कति अचम्म लाग्दो रहेछ, म झन्डै बेहोस भएको दाइ।
ए, त्यस्तो नभन न यार, यो त सबैलाई हो। जाऊ जाऊ जाऊ, नसुत। मक्ख परेर बस्दो रहेछ यार यो मान्छे यतातिर।
अब तिजको माहौल छ, डिजे दाइ गीत बजाउनु, म नाच्दै जान्छु नि छमछमी। कहाँ यस्तो गीत? कस्तो गाना बजाएको डिजे दाइले यार, वास्तविक जीवनसँग मेल खाने गीत नबजाउनु के, अलिक राम्रो गीत बजाउनुहोस्। यो त सबैलाई थाहा छ नि। धन्यवाद अन्जिताजी। अब कार्यक्रम म सुरु गर्न गएको छु है, तपाईँ आफ्नो स्थानमा गएर बसिदिनु होला। धन्यवाद। Thank you. Alright, अब हामी सुरु गरौँ है त। सर्वप्रथम त म तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको सबैभन्दा पहिला म चाहिँ थोरै हाउसकिपिङको जानकारी दिइहाल्छु। छमछमी नाच्नलाई सबै तयार भएर आउनुभएको छ। भाइ, आज त म एकदमै छमछमी नाच्ने हो, स्पोर्ट्स सुज लगाएपछि अलिक सहिलो हुन्छ भनेर भन्नुभयो है। उहाँ आन्टीलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भएको छ।
अब सानो हाम्रो यो प्राइज दिने कार्यक्रम रहेको छ, क्विजको कार्यक्रम रहेको छ है। हात उठाउनुहोस्, जसले छिटो हात उठाउँछ त्यसले एन्सर दिने मौका पाउँछ। हरितालिका तीज नेपाली कति गते परेको छ यस वर्षको?
धेरैजनाले हात उठाउनु।
अरूले एन्सर गर्नु होला है, मैले उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ।
ए अँ।
तपाईँको नाम?
17 गते।
17 गते, एकदम गलत। कति गते परेको छ?
भदौ 21 गते, जुन मेरो बर्थडे परेको छ।
ओहो, यदि भदौ 21 गते सही एन्सर हो भन्ने लाग्छ भने कृपया जोरदार ताली बजाइदिनु होला।
ए ल।
एकदम सही जवाब दिनुभएको छ हाम्रो सृष्टि भाउजूले र उहाँले पाउनुभएको छ आकर्षक उपहार।
के हो बर्थडेमा गिफ्ट पाउनुहुन्छ?
र हामीसँग एउटा सानो बच्चाको लागि पनि क्विज छ है, बच्चाहरूको लागि है। तिजमा, तिज भनेको थाहा छ? तिजमा कुन कुन भगवानको पूजा गरिन्छ? बच्चाहरूको लागि क्वेसन। शिवजी। अनि अब एकदमै ठुलो प्राइज छ यो चाहिँ, यो चाहिँ स्पट प्राइजिङ हो है। जसले त्यो अघि लकी बक्समा आफ्नो नाम हाल्नुभएको थियो नि महिलाहरूले, उहाँहरूले मध्ये एकजना यहाँ लकीमा ड्रमा पाउनुहुनेछ। जसको नाम आउँछ उहाँले चाहिँ यो गिफ्ट पाउनुहुनेछ। आजको यो तिजमा एकदमै लकी को पर्नुभएको छ? लकी त सबै हुनुहुन्छ, तर आजको यो लकी पहिलो स्पट प्राइजिङको विजेता हुनुहुन्छ
को हुनुहुन्छ?
मन्जु न्युपाने। हाम्रो सोसाइटीको प्रोग्रामहरूमा उहाँले यसरी सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूको सहयोग फेरि फेरि पनि हामीलाई मिल्नेछ भन्ने आशा राख्दै यो प्राइज उहाँलाई हस्तान्तरण गरिदिनु होला, मन्जु न्युपानेजीलाई, ए होइन मिस्टी दाईलाई। Thank you भाउजू, thank you दाई।
नमस्कार। यहाँ उपस्थित आदरणीय आमा बुवा, दिदी बहिनीहरू, दाजुभाइहरू अनि छोराछोरीहरू सबैजनालाई यो जुनकिरी ग्रुपको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। अनि यो 2081 सालको महान चाड तिजको उपलक्ष्यमा यो जुनकिरी ग्रुप सबैजनालाई शुभकामना पनि टक्र्याउन चाहन्छु। म अन्जुमन कर्माचार्य। जहिले पनि हामी बिजी लाइफ बितिरहेको छौँ, घरमा बिजी, बाहिर काममा बिजी, अनि यसो दिदीबहिनीहरू मिलेर कतै जाउँ न, बाहिर गएर चाहिँ यसो रमाइलो गरौँ अनि दुःख सुखका कुरा गरौँ भनेर चाहिँ हामीले बनाएको ग्रुप हो। त्यस्तै क्रममा हामीले चाहिँ एक दुईचोटि बाहिर अलिक टाढा गएर चाहिँ रमाइलो गऱ्यौँ।
जो भनेको कुरा 1 मिनटमा मान्छ त्यसलाई के भनिन्छ? आमा। एन्सर पनि मैले दिन्छु क्या, क्वेसन लास्टमा आउँछ है। जो भनेको 1 मिनटमै कुरा बुझ्नुहुन्छ उहाँलाई आमा भनिन्छ।
ए अँ।
जो भनेको कुरा 10 मिनटमा बुझ्नुहुन्छ उहाँलाई के भनिन्छ? दिदी बहिनी भनिन्छ है।
ए अँ।
जो भनेको 20 मिनटमा बुझ्नुहुन्छ र सम्झिनुहुन्छ उहाँलाई छोरी भनिन्छ। ल भन्नुहोस्, जो भनेको सुन्दै सुन्दैन र बुझ्दै बुझ्दैन उहाँलाई के भनिन्छ?
श्रीमान। बुढी।
कति हजार हो रामदाई? जसले पनि श्रीमती भन्नुभएको छ उहाँ गलत हुनुहुन्छ। जहिले पनि श्रीमतीलाई हेप्ने तपाईँहरू, जो कुरै सुन्दैन त्यो बहिरो हो नि यार है।
ट्रिकी क्वेसन रहेछ।
ओके, एन्सर मिलाउनु हुने सम्पूर्णलाई बधाई छ। सायद सबैले गल्ती नै भन्नुभएको छ होला है, तर त्यो चाहिँ होइन, हामी सम्मान गर्नुपर्छ हाम्रो श्रीमतीहरूलाई।
बहिरो भन्नुहुन्छ। अँ। होला।
पृथ्वीनारायण शाह गलत भएको छ।
मान्छे गलत एन्सर भन्यौ नि त तिमीले। ठिकै छ।
राजा महेन्द्र पनि गलत भएको छ।
वीरेन्द्र। पृथ्वीनारायण शाह मिलेन।
आमाकालीन शासन कुन राजा थिए यार? सबै साइड आउनुहोस्।
वीरेन्द्र, वीरेन्द्र।
स्वामी राजा तपाईँ कुन? सरी, फेरि अब तपाईँ बस्नुहोस्, बस्नुहोस्।
वीरेन्द्र, वीरेन्द्र।
राजा वीरेन्द्र एकदमै सही भएको छ। पहिलोचोटि सोसाइटीको प्रोग्राममा आउनुभएको, बुझ्नुभयो? त्यसो है।
हामी नेपालबाट आएको आमाहरूलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। सबैजना ताली बजाएर नाचिदिनु होला भन्ने अनुरोध गर्दछु।
छोराछोरी सबैलाई शुभकामना। हामी नेपालदेखि भर्खर भर्खर आएको।
पढ्न बस पुस्तकी चिया पिएर, पढ्न बस पुस्तकी चिया पिएर, पढ्न बस पुस्तकी चिया पिएर। कस्तो भयो होला साथी हामी खेलेका।
कसैको आमा अहिले साथमा हुनुहुन्छ, कसैको आमा अहिले नेपालमा हुनुहुन्छ, कसैको आमा अहिले स्वर्गमा बास गर्दै हुनुहुन्छ। सम्पूर्ण आमाहरूप्रति म नमन गर्न चाहन्छु। आमा मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले सोध्नुहुन्छ, बाबु छोरी खाना खायो कि खाएन भनेर। त्यो निस्वार्थ माया गर्ने आमाप्रति, सम्पूर्ण आमाप्रति एकदमै सद्भाव व्यक्त गर्न चाहन्छु। सानो छँदा फेरि म एउटा प्रसङ्ग भन्न चाहन्छु। नेपाल हुँदा तीज कार्यक्रममा, विशेष तीज कार्यक्रममा मलाई लाग्छ कि यो तीज छोरी र आमाबीच एकदमै राम्रो प्रगाढ सम्बन्ध बनाउनका लागि आउँछ। नेपालमा हुँदा बाबु जा दिदीलाई लिएर आइज न भनेर बाइकमा पठाउने आमा अहिले नेपालमा एक्लै कालमा सहारा खोज्दै बस्नुभएको छ। तर हामी छोराछोरी विदेशमा आएर हामी चाहेर पनि केही गर्न सक्दैनौँ। सुख हुन्छ भन्थ्यौ आमा छोरा छोरी पाएर, झुटो सपना देख्यौ आमा के हुर्काएर झुटो सपना देख्यौ आमा, के भो हुर्काएर। खाई नखाई पाल्यौ ताल्यौ, दुःख गरी हुर्कायौ। खाई नखाई पाल्यौ ताल्यौ, दुःख गरी हुर्कायौ। बुढेसकालमा भन आमा, तिमीले के पायौ? बुढेसकालमा भन आमा, तिमीले के पायौ? तिम्रो भारी झन् गह्रुङ्गो हुँदै गयो अहिले झन्। तिम्रो भारी झन् गह्रुङ्गो हुँदै आयो अहिले झन्। के गर्छौ त नरौ आमा, बुझाउ आफ्नो मन। के गर्छौ त नरौ आमा, बुझाउ आफ्नो मन। अब यो अन्तिम है। मौका मिले फेरि आमा घरमा पाइला टेकौँला। मौका मिले फेरि आमा घरमा पाइला टेकौँला। होइन भने यस्तै भयो उतै भेटौँला। होइन भने यस्तै भयो उतै भेटौँला। धन्यवाद है।
ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई।
सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना।